नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। शेयर बजार र शेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
फन्डामेन्टल एनालाइसिसको श्रृङ्खलामा आज हामी इकोनोमिक एनालाइसिस अर्थात् अर्थतन्त्र विश्लेषणको कुरा गर्दैछौँ। शेयर बजारमा कम्पनीको फाइनेन्सियल रिपोर्टले त प्रत्यक्ष रूपमा प्रभाव पार्छ नै, त्यो सँगसँगै देशको अर्थतन्त्र र अर्थतन्त्रको अवस्थाले पनि शेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभावित पारिरहेको हुन्छ। ती इन्डिकेटरहरू जसले शेयर बजारसँग प्रत्यक्ष सम्बन्ध राख्दछन्, शेयर बजारलाई प्रत्यक्ष प्रभावित पार्दछन्, ती इन्डिकेटरको कुरा गर्दैछौँ आज। ती इन्डिकेटरहरूमा पहिलो इन्डिकेटर छ जिडिपी ग्रोथ अर्थात् कुल ग्रास्त उत्पादन वृद्धि दर। कुनै पनि देशको अर्थतन्त्रको अवस्था झल्काउने मेन इन्डिकेटर जिडिपी हो। जिडिपीको अवस्थाले सो देशको अर्थतन्त्रको अवस्थालाई झल्काउँदछ। त्यसैगरी जिडिपीको ग्रोथ रेटले पनि शेयर बजारलाई प्रत्यक्ष प्रभावित पार्दछ। यदि जिडिपी ग्रोथ रेट हाई हुँदै गएको छ, बढेको छ भने शेयर बजारमा प्रत्यक्ष पोजिटिभ इम्प्याक्ट पार्दछ भने जिडिपी ग्रोथ रेट लो भएको अवस्थामा शेयर बजारलाई नेगेटिभ इम्प्याक्ट पार्दछ। र नेपालमा जिडिपीको इन्फर्मेसन अथवा जिडिपी ग्रोथ सम्बन्धी जानकारी केन्द्रीय तथ्याङ्क विभागले प्रकाशित गर्ने गर्दछ। सोको लागि केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट www.cbs.gov.np बाट पनि हेर्न सकिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण इन्डिकेटर हो इन्फ्लेसन। इन्फ्लेसनले पनि अर्थतन्त्र सँगसँगै शेयर बजारलाई प्रभावित पारेको हुन्छ। यदि इन्फ्लेसन रेट लो हुँदै गएको छ, लो भएको छ भने शेयर बजारको लागि खुसीको खबर अर्थात् पोजिटिभ इम्प्याक्ट त्यसले पार्दछ भने इन्फ्लेसन बढ्दै गएको छ भने त्यसले शेयर बजारमा नकारात्मक असर अर्थात् नेगेटिभ इम्प्याक्ट पर्दछ। र इन्फ्लेसन सम्बन्धी जानकारी दिनको लागि पनि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट www.nrb.org.np बाट हामी हेर्न सक्दछौँ। त्यसैगरी अर्को कम्पोनेन्ट भनेको इन्ट्रेस्ट रेट, ब्याजदर हो। ब्याजदरले त नेपाली शेयर बजारमा निकै ठुलो तहल्कै पिटेको प्रत्यक्ष पान हामीले पाएका छौँ। ब्याजदरकै कारणले गर्दा शेयर बजारको निकै उतार चढाव आएको अवस्था छ। हो, यदि ब्याजदर घट्दो अवस्था अथवा घटिरहेको छ भने शेयर बजारमा पोजिटिभ प्रभाव पर्दछ भने यदि ब्याजदर बढेको अवस्थामा शेयर बजारमा नकारात्मक असर अथवा नेगेटिभ इम्प्याक्ट पर्दछ। र ब्याजदर सम्बन्धी जानकारी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले समय समयमा राष्ट्रिय दैनिकहरूमा प्रकाशित गर्ने गर्दछन्। त्यसैगरी अर्को इन्डिकेटर भनेको फरेन एक्सचेन्ज अर्थात् विदेशी मुद्रा सटाई हो। यदि ठुलो एमाउन्टमा विदेशी मुद्रा सटाई गर्न सकियो भने अर्थतन्त्र मजबुत छ, जसको कारण शेयर बजारमा प्रत्यक्ष प्रभाव पर्दछ र विदेशी मुद्रा सटाई कम बन्दै गएको छ, घटेको अवस्थामा शेयर बजारमा नेगेटिभ असर गर्दछ र त्यसको जानकारी पनि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटबाट प्राप्त गर्न सकिन्छ। अर्को इन्डिकेटर छ ट्याक्स रेट, करको दर। करको दरले पनि शेयर बजारलाई प्रभावित पार्दछ। यदि ट्याक्स रेट लो भएको अवस्थामा शेयर बजारमा पोजिटिभ इम्प्याक्ट पार्दछ भने ट्याक्स रेट हाई भएको अवस्थामा शेयर बजारमा नेगेटिभ इम्प्याक्ट पार्दछ। ट्याक्स रेटमा भएको परिवर्तन आर्थिक विधेयक हरेक वर्ष बजेटको सँगै आउने आर्थिक विधेयकबाट निर्धारण हुने गर्दछ। त्यसैगरी अर्को महत्त्वपूर्ण इन्डिकेटर छ एग्रिकल्चर एन्ड इन्डस्ट्रियल प्रोडक्सन अर्थात् कृषि र औद्योगिक उत्पादन। कुनै पनि देशमा कृषि तथा औद्योगिक उत्पादन बढ्यो भने देश मजबुत बन्छ। हो, त्यही मजबुतको कारणले गर्दा शेयर बजार पनि प्रत्यक्ष प्रभावित पर्ने गर्दछ अर्थात् पोजिटिभ इम्प्याक्ट पर्ने गर्दछ भने एग्रिकल्चर तथा इन्डस्ट्रियल प्रोडक्सन घटेको अवस्थामा शेयर बजारमा नेगेटिभ इम्प्याक्ट पर्ने गर्दछ। अर्को इन्डिकेटर छ ब्यालेन्स अफ पेमेन्ट, बिओपी भन्छौँ हामी यसलाई सर्ट फर्ममा। बिओपी पनि यस्तो इन्डिकेटर हो जुन पोजिटिभ बनेको अवस्थामा शेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्दछ अथवा भने नेगेटिभ भएको अवस्थामा शेयर बजारमा नेगेटिभ इम्प्याक्ट पर्ने गर्दछ। हुन त नेपालको बिओपी प्रायः सधैँ नेगेटिभ नै हुने गर्दछ। नेगेटिभमा पनि झन् धेरै नेगेटिभ भएको अथवा पोजिटिभ बन्दै गएको अवस्था पनि ख्याल गर्नुपर्ने हुन्छ र बिओपी सम्बन्धी जानकारी पनि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट मार्फत प्राप्त गर्न सकिन्छ। अर्को छ ब्यालेन्स अफ ट्रेड अर्थात् व्यापार सन्तुलन। हामीले सधैँ सुन्दै गएका छौँ व्यापार घाटा, व्यापार घाटा हो, जसको कारण पनि देशको अर्थतन्त्रमा प्रभाव पार्दछ भने केही न केही रूपमा शेयर बजारमा पनि त्यसले प्रभाव पारेको हुन्छ। ब्यालेन्स अफ ट्रेड पोजिटिभ भएको अवस्थामा अथवा पोजिटिभ बन्दै गएको अवस्थामा शेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्दै जान्छ भने ब्यालेन्स अफ ट्रेड नेगेटिभ बन्दै गएको अवस्थामा अथवा नेगेटिभ भइरहेको अवस्थामा शेयर बजारमा नेगेटिभ इम्प्याक्ट पर्ने गर्दछ र त्यो पनि जानकारी नेपाल राष्ट्र ब्याङ्क मार्फत हामीले प्राप्त गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण र अन्तिम इन्डिकेटर पोलिटिकल स्ट्याबिलिटी। हुन त हामीले राजनैतिक कारणले, राजनैतिक स्थिरताको कारणले शेयर बजारमा भएको उतार चढाव देख्दै भोग्दै र सुन्दै आइरहेका छौँ। हो, यदि राजनैतिक स्थिरता छ, राजनैतिक स्थिरता स्थायित्व भयो, भने सेयर बजारमा खुसीको खबर अर्थात् पोजिटिभ खबर हुन्छ भने राजनीतिक स्थिरता भएन, राजनीतिक अस्थिरता भयो भने सेयर बजारमा नेगेटिभ इम्प्याक्ट पर्ने गर्दछ। यसरी अर्थतन्त्रको विभिन्न इन्डिकेटर र त्यसले सेयर बजारमा कसरी प्रभाव पारेको छ भन्ने विषयमा हामीले जान्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि सेयर बजार र सोसँग सम्बन्धित नयाँ नयाँ भिडियोको लागि नेप्से इन्फोसँगै रहनुहोला। त्यसको लागि भिडियोको तल रहेको रातो बटन सब्सक्राइब बटनमा क्लिक गरेर नेप्से इन्फोसँग सम्बन्ध जोड्नुहोला। धन्यवाद।